समाजवादी त अब नेपाली कङ्ग्रेसले नै आफूलाई समाजवाद भनेको छ र अहिलेको चाहिँ तपाईँको चाहिँ उसमा संविधानमा पनि समाजवाद उन्मुख भनेको छ होइन। अब समाजवाद भने के हो पहिले यिनीहरूले बुझेकै छैनन् होइन। साम्यवाद भने के बुझेकै छैन, तैपनि कम्युनिस्ट भन्छन् आफूलाई। त्यसैले अब निचोडमा मतलब आफ्नो भाषा आफ्नो तरिका रहेछ कि यिनीहरूले चाहिँ जाने छैन कि समाजवाद नाम गर्ने अनि मनपर्दोवाद चलाउने के भन्ने समाजवाद अनि चलाउने लुटबाज, लुटतन्त्र भनौँ, लुटबाज। यो बहुदलीय व्यवस्था चाहिँ नि नेपालमा फिट छैन भन्ने कुराको चाहिँ नि उदाहरण त 17 सालदेखि 47 सालसम्मको अवस्थाले प्रमाणित गरिहाल्यो नि। अब बहुदलीय
भनेपछि बहुदलीय व्यवस्था अब फाल्ने नै हो त्यसो भए।
होइन, बहुदलीय व्यवस्था अहिले फालिँदैन। दुईवटा चाहिँ दल चाहिँ नि अनिवार्य छ। अब जस्तो मतलब भनौँ न एउटा उसमा लन्डनमा छ नि तपाईँको चाहिँ नि मतलब के भने दुई दल छ होइन। जस्तो एउटा डेमोक्रेट छ, अर्को लिबरल छ, लेबर पार्टी छ। अब जस्तो अमेरिकामा पनि तपाईँको चाहिँ कन्जर्भेटिभ छ, डेमोक्रेट छ। त त्यस्तै मतलब के अब भारतमा पनि काङ्ग्रेस छ, मतलब के भाजपा छ भने जस्तो मतलब एउटा प्रमुख दल चाहिँ दुईवटा दल, यो बढी दल चाहिँ आवश्यकता छैन। त्यसमा थ्रेसहोल्ड चाहिँ बढाइदिने बित्तिकै ठ्याक्कै दुई दल भइहाल्छ, कुनै भन्नै पर्दैन। त त्यस कारण एउटा चाहिँ तपाईँको अलि समाजवादी किसिमको, एउटा डेमोक्रेट किसिमको दल चाहिँ नि भयो भने त्यो सन्तुलित हुन्छ कि सन्तुलन मिल्छ।